छौँ र वडा नम्बर 9 को यो ज्यामिरे उकालो यात्रामा हामी यात्रा गरिरहेका छौँ।
निगाल पानी
यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यो
निगाल
पर्यटकीय क्षेत्रको पनि राम्रो सम्भावना बोकेको छ। जुन हरियाली ठाउँ छ यो विकासले पनि हेर्ने हो भने यो वर्षभित्रै सडकको यसरी स्तर उन्नति विकास भएको छ।
नाति।
यो बेला तपाईँले देख्न सक्नुहुनेछ,
नाति।
माइलाको
सडक कति राम्रो बनाइएको छ यहाँ
अहिले चिप्ले चिप्ले थाहा नि यो
र गुरुले यसरी सञ्चालन गरिराख्नु भएको छ गाडी।
स्कुलै मुनितिर
स्कुलमा झन् जल्दी जाने।
पँध्यारो भन्दा यतापट्टि
कमे डाँडा भन्दै त क्या।
कामी घरभन्दा वरै
दाई अगाडि यसरी बसिराख्नु भएको छ,
गोसीहरूको घर हेर, निगाल पानीको यो वन निगाल पानीको यो।
नियाल पानीमा हुनुहुन्छ। यति बेला ऋषि दाई आफ्नो गृह जिल्ला आइसकेपछि दाई कस्तो लागिरहेछ तपाईँलाई?
अब मलाई एकदम खुसी लागिरहेको छ, किनभने म जन्मेको ठाउँ ज्यामरुङ तपाईँलाई थाहा छ, यहाँको विकास र समृद्धिमा यहाँ चाहिँ मैले खास गरी भनेको पहिला सुरुवातको कुरा गर्दाखेरि यहाँ राम्रो स्कुल थिएन। स्कुललाई राम्रो बनाउनको लागि मैले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थिएँ। शङ्खादेवी उच्च माध्यमिक विद्यालय आज जसरी यहाँ छ त्यो स्कुलमा म पढेको हुँ र त्यो स्कुलको चाहिँ संरचना बनाउनको लागि, पूर्वाधार बनाउनको लागि, शिक्षकहरूको लागि पनि मैले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थिएँ। यहाँको सडक पूर्वाधारको लागि यहाँ चाहिँ अब तपाईँलाई थाहा छ विभिन्न विकास हुन थालेको छ, पानीको लागि, खानेपानीको लागि, एम्बुलेन्सको लागि, हेल्थको लागि, एजुकेसनको लागि यहाँको चाहिँ समग्र ज्यामरुङको अथवा नीलकण्ठ नगरपालिकाको विकास र समृद्धिको लागि मैले जुन कदम चालेको थिएँ त्यो एउटा सफल भएको छ। अहिले सडकहरू पिच भएको छ, एउटा राम्रो चाहिँ विकासको सुरुवात भएको छ। त्यसैले गर्दा पनि धादिङवासीहरू, धादिङ जिल्ला चाहिँ अब एकदम विकासको यात्रामा अगाडि बढिरहेको छ र धादिङवासी सम्पूर्ण म दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भन्दाखेरि जिल्लाको विकास र समृद्धिको लागि सबै एक हुनुपर्छ, सबै मिलेर जानुपर्छ, देशमा विकास हुनुपर्छ। विकासको एजेन्डा आज हामी सबै नेपालीको साझा एजेन्डा हो र देशको विकास र समृद्धिको लागि भ्रष्टाचार अन्त्य पनि हुनुपर्छ। र म समग्र रूपमा धादिङ जिल्लावासीहरूलाई आग्रह गर्न चाहन्छु, विभिन्न तहमा हुने भ्रष्टाचार रोक्नुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ, सुशासनको प्रत्याभूति दिनुपर्छ। नेपाली जनताले सस्तो र सबल रूपमा चाहिँ स्वास्थ्य उपचार पाउनुपर्छ। किन भन्दाखेरि स्वास्थ्य भनेको मान्छेको जीवनसँग गाँसिएको विषय हो। त्यसैले अहिलेको अवस्थामा हाम्रो यो जिल्लामा राम्रो एउटा अस्पताल छैन। अब मेरो सोच के छ भन्दाखेरि मैले एउटा उद्घोष पनि गरेको छु, घोषणा पनि गरेको छु, मेरो आमा बुवाको नाममा एउटा राम्रो अस्पताल बनाउने मेरो सोच छ। 2-4 वर्षमा धादिङ जिल्लाको अब उपयुक्त ठाउँ खोजेर म चाहिँ आमा बुवाको नाममा एउटा उत्कृष्ट हस्पिटल बनाउने र दुखी अब आर्थिक रूपमा अत्यन्त कमजोर भएकोहरूलाई निःशुल्क उपचार गराउने, उनीहरूको जुन समस्याहरू छ जिल्लामा उपचारको लागि अहिले काठमाडौँ जानुपर्छ कतिपयहरू, कतिपय चितवन जानुपर्छ, कतिपय पोखरा जानुपर्छ, यहाँ राम्रो उत्कृष्ट हस्पिटल छैन। त्यसैले गर्दाखेरि मैले के सोचेको छु भन्दाखेरि नौबिसेदेखि चाहिँ टोटल त्यो एरिया हेरेर सडकको चाहिँ अब त्यहाँ साँच्चीकै दुर्घटना पनि बढी हुन्छ हाम्रो धादिङमा, तपाईँलाई थाहा छ। त्यसको पनि हामीले चाहिँ उपचारको लागि एउटा राम्रो किसिमको व्यवस्था गर्न सक्यो भने सडकमै राम्रो एउटा हस्पिटल बनाउन सक्यो भने हाइवेमा मेरो सोच छ, अब हाइवेमा राम्रो हस्पिटल बनाउनु पर्छ, कुन ठाउँमा बनाउने, कहाँ बनाउँदा पाएक पर्छ भन्ने बारेमा म चाहिँ छलफल गरिरहेको छु। त्यसैले गर्दाखेरि समग्र रूपमा धादिङको हेल्थलाई मैले एजुकेसन र हेल्थलाई चाहिँ मैले यहाँको मुख्य एजेन्डा बनाएको छु। किन भन्दाखेरि मान्छे अध्ययनशील हुनुपर्छ, मान्छेले पढ्न पाउनुपर्छ। मान्छेको जीवनमा सबभन्दा ठुलो कुरा एजुकेसन हो। जब मान्छे पढ्दैन, जब उसले केही गर्न सक्दैन, प्रगति गर्न सक्दैन। त्यसैले मेरो चाहिँ अहिले पछिल्लो समय मुख्य एजेन्डा भनेको विकास पूर्वाधार एउटा कुरा होला, किनभने सडक सञ्जाल गाउँ गाउँमा पुग्नुपर्छ, पिच हुनुपर्छ। र तर पनि अर्को महत्त्वपूर्ण पाटो भनेको हेल्थ र एजुकेसन हो। शिक्षा र स्वास्थ्यमा चाहिँ व्यापक रूपमा हामीले चाहिँ एजेन्डा बनाएर जानुपर्छ। गाउँघरमा जाँदाखेरि, जनताको बिचमा जाँदाखेरि कसैलाई चाहिँ अब उपचार गर्नको लागि समस्या नहोस्, पढ्नको लागि समस्या नहोस्, सबैले क्वालिटीको एजुकेसन पढ्न पाओस्, उसले चाहिँ त्यो आत्मनिर्भरतातिर सबैलाई अगाडि बढाउन सकोस्, गाउँमा रोजगारीका चाहिँ अवस्था सिर्जना गर्न सकियोस्, किनभने रोजगारी छैन। त्यसैले गर्दाखेरि गाउँमा रोजगारीको लागि वातावरण कसरी निर्माण गर्ने, बेरोजगारी युवाहरूलाई कसरी रोजगारी दिने र बेरोजगारी युवाहरू जसरी आज खाडी मुलुकमा गइरहेछन् उनीहरूलाई चाहिँ नेपालमै बसेर आफ्ना जुन चाहिँ सिप क्षमता प्रयोग गर्नको लागि के के गर्न सकिन्छ भन्ने मैले एउटा सोच बनाएको छु। र अब म मेरो समग्र मिडियाको तर्फबाट, सञ्चार क्षेत्रको तर्फबाट र समग्र देशको विकासमै सञ्चार क्षेत्र लाग्नुपर्छ। नेपालको सञ्चार क्षेत्रले विकास र समृद्धिको एजेन्डालाई मुख्य प्राथमिकता राखेर बहस गर्नुपर्छ भन्ने पक्षमा म छु। र आगामी दिनमा मेरो मुख्य एजेन्डा भनेको विकास हो। अब यो देश बनाउने हो। धादिङ जिल्लामा म जन्मेको छु, ज्यामरुङमा जन्मेको मान्छे हुँ म, तर पनि म समग्र देशको विकास चाहन्छु र म 77 जिल्लाको विकास चाहन्छु, प्रत्येक प्रदेशको विकास चाहन्छु, प्रत्येक गाउँपालिका, नगरपालिका, महानगरपालिकाको विकास चाहन्छु। म समग्र 3 करोड नेपाली जनता खुसी हुनुपर्छ, सन्तुष्ट हुनुपर्छ, उनीहरूलाई सम्पन्न बनाउनुपर्छ भन्ने मेरो एउटा सोच छ। त्यही सोच अनुसार नेपालको पत्रकारिताको जगतले एउटा फड्को मार्नुपर्छ। पत्रकारिताको क्षेत्र अब समाजमा भएका विकृति, अन्याय, अत्याचार, शोषणको विरुद्धमा सशक्त उभिनुपर्छ र हामी आवाजविहीनहरूको आवाज बन्नुपर्छ।
तर तपाईँले जनताको सेवा गर्नलाई अब जनप्रतिनिधि भएर हिँड्ने सोचमा पनि हुनुहुन्छ भन्ने धेरैको जिज्ञासा छ, के भन्नुहुन्छ यसमा?
होइन, मलाई अब सुरुदेखि नै 2064 सालदेखि नै गिरिजाप्रसाद कोइरालाले चाहिँ आग्रह गर्नुभएको थियो, तपाईँ संविधान सभाको निर्वाचनमा खडा हुनुहोस् भनेर उहाँले मलाई अनुरोध पनि गर्नुभएको थियो। गिरिजाप्रसाद कोइरालाको चाहना थियो ऋषि धमला राजनीतिमा आओस् भनेर। म त्यतिखेर राजनीतिमा गइनँ। मेरो एउटा पत्रकारितामा एउटा ड्रिम थियो, पत्रकारितामा एउटा सपना थियो, मेरो पत्रकारितामा एउटा एजेन्डा थियो, पत्रकारितामा मैले गर्नुपर्ने कामहरू बाँकी थियो। त्यसैले गर्दाखेरि मैले त्यतिखेर राजनीतिमा गइनँ। र अहिले पनि पछिल्लो समय पनि धेरै पोलिटिकल पार्टीको आग्रह छ, तपाईँ राजनीतिमा आउनुहोस्, राजनीतिमै तपाईँ चाहिँ क्रियाशील हुनुहोस् भनेर मलाई धेरै नेताहरूले भन्नुभएको छ, सबै पोलिटिकल पार्टीको शीर्ष नेताहरूले। तर पनि मैले अहिले राजनीतिमा गइहाल्ने भन्दा पनि पत्रकारिताको माध्यमबाट देशको विकास गर्ने, समृद्धि गर्ने, देशमा एकता बनाउने, राष्ट्रिय एकताको माहौल सिर्जना गराउने, सबै पोलिटिकल पार्टीका नेताहरूको बिचमा सहकार्य र सहमति बनाउने र राष्ट्रियताको बारेमा जनमत जसरी अहिले पछिल्लो समय बढेको छ, भत्तै बढेको छ हाम्रो देशमा राष्ट्रियताको लागि चाहिँ जनताहरू एक भएका छन् र नेपाली जनता पहिलो पटक आफ्नो देशको जमिन कसैले मिच्न हुँदैन, चीन अथवा भारत एक इन्च पनि जमिन कसैले नमिचोस् भन्ने पक्षमा नेपाली जनता जसरी राष्ट्रिय एकताका साथ आए र सर्वपक्षीय चाहिँ सहमति भयो, सर्वदलीय सहमति भयो, जनतादेखि नेतासम्म सबैको एकमत भयो पहिलो पटक नेपालमा राष्ट्रियताको लागि। यो पनि खुसीको विषय हो, किनभने नेपाली जनताको लागि सबैभन्दा ठुलो प्यारो भनेको राष्ट्रियता हो। किनभने आफू जन्मेको ठाउँ, आफ्नो देशप्रतिको उनीहरूको मोह छ, माया छ, स्नेह छ, प्रेम छ, आस्था छ, त्यसलाई पनि अगाडि बढाउनुपर्छ भन्ने सोचमा म छु। त्यसैले गर्दाखेरि अहिले म राजनीतिमा गएर चाहिँ क्रियाशील भएर राजनीतिक जीवनमा चाहिँ अब अगाडि बढ्नुभन्दा पनि पत्रकारिताको माध्यमबाट, यो पत्रकारिताको माध्यम भनेको सशक्त माध्यम हो देश निर्माणको लागि, विकासको लागि। सबै नेपालीको, 3 करोड नेपालीको अहिले ढुकढुकी हो नेपाली पत्रकारिता भनेको। सबैले विश्वास गर्ने विश्वासिलो पत्रकारिता, व्यवसायिक पत्रकारिता हामीले गर्नुपर्छ, सही सूचना सम्प्रेषण गर्नुपर्छ देश र जनताको लागि। त्यसैले गर्दाखेरि यो पेसामा मेरो एउटा सोच छ, चिन्तन छ, म यो पेसालाई एकदम राम्रो बनाउने, मर्यादित बनाउने, यो पेसामा भएका कमी कमजोरीलाई हटाएर नेपाली पत्रकारिताको जुन हाइट सगरमाथाको शिर जस्तो छ नि, अग्लो छ नि, त्यसलाई बचाइराख्ने र सबैको एउटा प्रिय बन्ने, सबै जनताको। किनभने हामीले पत्रकारिता भनेको जनताको लागि गर्ने हो, देशको लागि गर्ने हो। त्यसैले देश र जनताको लागि पत्रकारिता गर्न मलाई अझै पनि केही समय चाहिँ चाहना भएको कारणले म अहिले नै राजनीतिमा गइहाल्ने अवस्थामा छैन।
त्यसो भएपछि तपाईँ निरन्तर पत्रकारिता क्षेत्रमा काम गर्नुहुन्छ, आउने चुनावमा भाग लिनुहुन्न।
अहिले नै म चुनावमा जान्न जान्छु भनेर म भन्दिनँ। पहिला पत्रकारिता मैले केही काम गर्न बाँकी छ। पत्रकारिताको क्षेत्र नेपाल र नेपालीको लागि आज पनि आवश्यकता छ। पत्रकारिता भनेको मेरो लागि मात्र होइन, किनभने मैले समग्र देशको लागि पत्रकारिता गर्ने भएको कारणले गर्दाखेरि म पत्रकारितामा केही समय रमाउँछु, पत्रकारितामा केही समय जम्छु, पत्रकारिता माध्यमबाट देशमा विकास र समृद्धि र भ्रष्टाचार अन्त्यको लागि म पहल गर्छु।
त्यसो भएपछि अबको 5 वर्षपछि प्रधानमन्त्री को बन्छ भन्नुहोस्?
अहिले म भन्न चाहन्न। प्रधानमन्त्री भनेको तपाईँलाई थाहा छ, मैले भनेर हुँदैन। जनताले कसलाई निर्वाचित गर्छ, जनताले कसलाई मन पराउँछ, जनताको बिचमा को जान्छ, जनताको मन कसले जित्न सक्छ, कुन चाहिँ पोलिटिकल पार्टीले जित्न सक्छ। अहिले नै मैले फलानु प्रधानमन्त्री हुन्छ भनेर म समय खेर फाल्न चाहन्न। देश र जनताको लागि काम गर्ने मान्छे जोसुकै नि प्रधानमन्त्री बन्न सक्छ।
तपाईँले धेरै पटक भन्दाखेरि त मिल्या छ नि योभन्दा अगाडि।
अहिले म भन्दिनँ, किनभने विगतमा मैले धेरै खुलासा गरेको छु। गिरिजाप्रसाद कोइरालादेखि, कृष्णप्रसाद भट्टराईदेखि, मनमोहन अधिकारीदेखि, सुशील कोइरालादेखि, प्रचण्डदेखि, माधव कुमार नेपालदेखि, झलनाथ खनालदेखि, होइन, केपी शर्मा ओलीलाई त मैले यही धादिङमा 2067 सालमा मलाई अभिनन्दन गर्नको लागि उहाँ आउनुभएको थियो। धादिङमा प्रेस चौतारीले आयोजना गरेको कार्यक्रममा मैले भनेको थिएँ भावी प्रधानमन्त्री केपी शर्मा ओली हो भनेर। राजेन्द्र पाण्डेलाई सोध्नुहोस्, गङ्गा तुलाधरलाई सोध्नुहोस्, सबै नेताहरूको अगाडि, गुरु बुर्लाकोटी सबैको अगाडि भनेको थिएँ धादिङबाट चुनाव लडाउँ। उहाँ 27 सालमा निर्वाचन जितेर झापाबाट जितेर आएपछि पहिलोपटक प्रधानमन्त्री बन्नुभएको, संविधान जारी भइसकेपछि। मैले 67 सालमा भनेको धादिङ जिल्लामा त्यतिखेर सबैलाई साक्षी राखेर भावी प्रधानमन्त्री केपी शर्मा ओली भनेर।
त्यसो भएपछि यसपालिको सम्भावना भन्नुहोस् न, गृह जिल्लाबाटै भन्नुहोस् न।
यसपटकको सम्भावना म होइन, गृह जिल्लामा म छु, म यसपटकको सम्भावना भन्दिनँ। निर्वाचन हुन अझै पनि 3 वर्ष बाँकी छ।